हाम्रो उद्घाटन कार्यक्रम राष्ट्रको ढिकुटीलाई रित्ताएर सम्पूर्ण अतिथिज्यूहरू लगायत हाम्रा यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई पनि म फेरि पुनः धन्यवाद दिँदै म फेरि पनि यो आसन ग्रहणलाई जोड्ने अनुमति चाहन्छु। हाम्रो छिमेकी उपमहानगरपालिका श्री मणिराज राईज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मयुर राईलाई पनि मयुर राईलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अग्रज अभियन्ता देव खम्दालीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। धन्यवाद। सम्पूर्णलाई नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदयज्यू, आजको कार्यक्रमको प्रमुख आकर्षित व्यक्तित्व श्रम संस्कृति पार्टीका अध्यक्ष, धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, डाइसमा आसीन सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, शान्ति सुरक्षामा खटिनुभएका सुरक्षाकर्मीहरू, पत्रकारज्यूहरू र यस श्रम संस्कृति पार्टीको वडा समिति गठन कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म इटहरी महानगरपालिका वार्ड नम्बर 19 को जनप्रतिनिधिको नाताले यहाँहरूलाई हार्दिक हार्दिक सेवा तथा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज यहाँ इटहरी महानगरपालिकाको 20 नम्बर वडा स्थित श्रम संस्कृति पार्टीलाई अवलम्बन गर्दै वडा कार्य समितिहरू गठन गर्नको लागि हर्ष उल्लासका साथ यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूलाई म फुलको मालाले अथवा फुलको गुच्छाले स्वागत गर्न नसके पनि केही शब्द रूपीहरूले म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा नमस्कार पनि व्यक्त गर्न चाहन्छु। हामी विगत लामो समयदेखि विभिन्न राजनैतिक दलहरूलाई निहालिरहेको छौँ। नेपाली काङ्ग्रेसले विकास गर्ला कि, नेकपा एमाले पार्टीले विकास गर्ला कि, माओवादीले गर्ला कि, रासपाले पो गर्ला कि भनेर हामी धेरै लामो समयसम्म विकासको खोजीमा तपाईँ हामी पर्खेर बस्यौँ र कुनै पनि पार्टीबाट विकासको एउटा आधारहरू नदेखिएकोले गर्दा अब हाम्रो एकमात्र पार्टी श्रम संस्कृति पार्टीलाई हामीले जो धरान उपमहानगरपालिकाका मेयर हुनुहुन्छ श्रम पिता, उहाँले निर्वाचित भएको 3 महिनामा 98 दिनमा धरान उपमहानगरपालिका एउटा पानीको खान नपाएर, पानी खान नपाएर काकाकुल भएका सहरलाई अहिले सबै घर परिवारलाई पानी पुर्याइदिइराख्नु भएको छ। र अहिले उहाँले धरानमा धेरै ठाउँमा विकासहरू गरेर देखाइराख्नु भएको छ र केही गर्न पनि खोजिराख्नु भएको छ, गर्न पनि लागिराख्नु भएको छ। र त्यसो भएकोले गर्दा अब देशमा विकल्प हर्क साम्पाङको श्रम अभियान बाहेक कुनै पनि पार्टी नभएकोले म पनि 2074 सालको निर्वाचित इटहरी महानगरपालिकामा एउटा कार्यपालिका सदस्य भएर काम गर्ने अवसर पाएको र 2079 सालमा पनि फेरि महिला सदस्यमा निर्वाचित हुन सफल भयौँ नेकपा एमाले पार्टीबाट। र यी विभिन्न पार्टीहरूबाट चाहिँ देशको निकास र विकास नदेखेको हुनाले अब श्रम संस्कृति पार्टीलाई नै अँगाल्नुपर्छ। हामीले यो समयमा उहाँलाई चिनेनौँ भने हामीलाई भावी पुस्ताले अवश्य पनि सराप्ने छ भनेर म निर्णय गरेर नेकपा एमालेको पार्टीलाई मैले छोडेर म श्रम संस्कृति पार्टीमा आजैको दिनदेखि प्रवेश गरेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अबको दिनमा तपाईँ हामीले हाम्रो जनचेतना स्तर उठाउनु पर्यो र हामी जाग्न पर्यो कि देश बनाउने भएको कुनै पनि नेताले आफ्नो गाउँठाउँलाई विकास गर्नको निम्ति कहीँबाट पैसा लिएको हामीले देखेको छैनौँ। सक्दो चाहिँ आफ्नो राष्ट्रको ढिकुटीलाई रित्ताएर विदेश भ्रमण जाने यी कार्यहरू गरिराख्नु भएको छ। र त्यसो भएकोले गर्दा आउनुहोस्, हामी सबै जुटौँ, यही श्रम संस्कृति पार्टीमा लागौँ। अब देश बनाउनु पर्छ, आफ्नो स्थानीय सरकार वडा सबै बनाउने तपाईँ हामी नै हो। र म पनि खुलेर श्रम संस्कृति पार्टीलाई समर्थन गर्दै आज यस कार्यक्रममा उपस्थित हुने एउटा अवसर दिनुभएको छ। र अब आउनुहोस्, हामी लागौँ, जुटौँ र भनेर भन्दै यहाँहरूले आफ्नो अमूल्य समय पनि दिनुभएको छ। यस अमूल्य समयको हामी कदर गर्दै यहाँहरूलाई मेरो छोटो भनाइ सुस्वागतम सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हस् त धन्यवाद हाम्रा आदरणीय दिदी श्री इन्दिरा राईज्यूलाई। अबको पालो रहेको छ हाम्रो यो आजको यस कार्यक्रमलाई उद्घाटनको कार्यक्रम रहेको छ र हाम्रो यो आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि कृपया यो गमलामा फुल रोपेर, बिरुवा रोपेर उद्घाटनमा सहयोग गरिदिनु हुनको लागि हाम्रा प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरूलाई पनि म अनुरोध गर्दै र सहभागी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ताली बजाएर सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
दाजु माथिल्लोपट्टि तपाईँ माथिल्लोपट्टि बस्दिनु न। त्यसो बेला गमलामा फुल हाल्दै बसेर मेयर साहबले कार्यक्रमलाई उद्घाटन गर्नुभएको छ वर्तमान।
हाम्रो उद्घाटन कार्यक्रम सकिएको छ र पुनः अतिथिज्यूहरूलाई लगायत
यस्तो मान गर्नुहुन्छ, ठुलो मान्छे हो कि सानो मान्छे होस्, यस्तो मान।
र त्यसो भएको हुनाले।